नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनुवाइ हुँदैछ। न्यायाधीशहरू नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा हेर्दा हेर्दैमा रहेको रिटमा बिहिबार पूर्व डीआईजी जोशीका वकिलहरूले बहस गर्दैछन्। जोशीको तर्फबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, सतीश कृष्ण खरेल, अधिवक्ता अपूर्ण खतिवडा लगायतले बहस गरिरहेका छन्। त्यसअघि बिहिबार सुरुमा वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले रविको पक्षमा केही बेर बहस गर्नेछन्। उनले मंगलबार रविको पक्षमा बहस गर्दा गर्दै रोकिएको थियो। उनले बहस टुङ्गाएपछि छविको तर्फबाट वकिलहरूले बहस भएको थियो। मंगलबार रविको पक्षबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, सुरेन्द्र थापा, मेघराज पोखरेल, अधिवक्ताहरू नारायण दन्त कडेल, जितेन्द्र झा, राजेन्द्र सेठाई, सुदिक्य पन्त लगायतले बहस गरेका थिए। छविलाल पक्षको बहस सकेपछि सरकारी वकिलहरूको तर्फबाट बहस हुनेछ। त्यसपछि जवाफी बहस सकिएसँगै इजलासले आदेश गर्नेछ। नेपालले बाहिरी मुलुकबाट श्रमका लागि पुगेका श्रमिकहरूको स्वास्थ्य उपचारको जिम्मेवारी रोजगारीदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव विश्व स्वास्थ्य संगठन WHO कोमा लैजाने तयारी गरेको छ। नेपालले उक्त प्रस्ताव आगामी वर्ष हुने विश्व स्वास्थ्य संगठन अन्तर्गतको विश्व स्वास्थ्य सम्मेलनमा लैजाने तयारी गरेको हो। विश्व स्वास्थ्य सम्मेलनमा सहभागी भई बिहिबार स्वदेश फर्किएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले रोजगारदाता राष्ट्रमा श्रम गर्न गएका जुनसुकै देशका नागरिकहरूको स्वास्थ्यको सम्पूर्ण जिम्मेवार रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव लैजाने गरी तयारी गरेको बताएका हुन्। प्रस्ताव WHOबाट पास हुने स्थिति बन्दा बन्दा जानुभन्दा पहिला गरिसकेको र फर्किँदा स्वास्थ्य सहयोग तथा स्वास्थ्य अवस्थाका बारेमा सम्बन्धित राष्ट्रले नै जानकारी गराउने स्थिति बन्ने उनको भनाइ छ। स्वास्थ्य मन्त्री पौडेलले उपचार नपाएका र नपाएर फर्किएका आउनु परेको स्थिति, उपचार गर्दा खर्चको कारणले पूर्ण रूपमा उपचार नहुने स्थिति र खर्चका कारणले उपचार नहुने स्थिति अन्त्य हुने दावी समेत गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयसँगै थप 3 ठाउँमा छापा मारेको छ। ट्राभल एजेन्सी र एउटा मेनपावर सञ्चालकको कार्यालयमा छापा मारेर कागजात र डिभाइस जफत गरेको अख्तियार स्रोतले जनाएको थियो। बिचौलियाहरूसँग मिलेर भिजिट भिसामा विदेश जानेहरूबाट रकम असुली गरेको आरोपमा नियन्त्रणमा लिएको त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराई छुटेका छन्। उनलाई आज बिहिबार उपस्थित हुने गरी हाजिरी जवानीमा रिहा गरिएको हो। मंगलबार मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट जिम्मेवारी खोसिएर गृह मन्त्रालय ताकिएका उनलाई अख्तियारले बुधबार नियन्त्रणमा लिएको थियो। स्रोतका अनुसार उनले भिजिट भिसामा गडबडी गरेको गुनासो गृहमन्त्री रमेश लेखक, सचिव गोकर्णमणि दुवाडीसम्म पटक पटक पुगेको थियो। यस्तै अख्तियारमा पनि उजुरी परेको थियो। अध्यागमनका कर्मचारीले बिचौलियासँग मिलेर कोडवर्ड प्रयोग गरेर रकम असुल्ने गरेको सुरागको आधारमा अख्तियारले अनुसन्धान गरिरहेको छ। अख्तियारले भट्टराईको मोबाइल सहितका डिजिटल डिभाइस बरामद गरेको छ। संसदको सार्वजनिक लेखा समितिले पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धान गर्न निर्देशन दिने निर्णय गरेको छ। करिब 4.5 घण्टा लामो छलफलपछि लेखा समितिका सभापति ऋषिकेश पोखरेलले राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिको प्रतिवेदन, त्यो उपसमितिमा रहेका गोकुल बास्कोटा र तारा लामाको पूरक मतसहितको प्रतिवेदन ग्रहण गरेर त्यसलाई समेत अख्तियारमा पठाउने निर्णय गरेको जानकारी दिए। लेखा समितिका निर्णय हुनुअघि सांसदहरूले प्रतिवेदनलाई ग्रहण गर्ने तरिका, लेखा समितिको नेतृत्व र अरू कार्यशैलीका बारेमा पटक पटक विवाद र नोकझोक भएको थियो। बैठकमा जवाफ दिँदै सभापति पोखरेलले सभापति खानकै लागि मात्रै आफू सभापति नबनेको प्रतिक्रिया दिएका छन्। तत्कालीन समयमा राजनैतिक सहमतिका आधारमा निर्णय गर्दा आफूले सार्वजनिक लेखा समितिको जिम्मेवारी पाएको बताए। त्यसमा असन्तुष्टि भए सबै जिम्मेवार बनेर संसदलाई पुनः सबै समितिको पुनर्विचार गर्न आग्रह गर्नुपर्ने बताए। जल तथा मौसम पूर्वानुमान महाशाखाले प्री मनसुन प्रणाली अझै सक्रिय रहेको जनाएको छ।
महाशाखाले प्री मनसुन सक्रिय रहे पनि हिजो अस्तिको तुलनामा आज भने पानी कम पर्ने जानकारी दिएको छ। पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव, बंगालको खाडी र अरब सागरबाट आएको जलबाष्पयुक्त हावाको आंशिक प्रभाव रहेको महाशाखाले जनाएको छ। आज पनि विभिन्न ठाउँमा वर्षा र केही ठाउँमा हावाहुरीको सम्भावना रहेको छ। आज बिहान कोशी प्रदेशका झापा, इलाम, मोरङ लगायतका केही जिल्लामा हल्का वर्षा भएको छ। महाशाखाका अनुसार आज पनि सबै प्रदेशका पहाडी क्षेत्रमा रहेका केही ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हिमाली क्षेत्रका एक दुई ठाउँमा हल्का हिमपातको पनि सम्भावना छ। मध्य प्रदेश र अरू प्रदेशको तराई क्षेत्रमा पनि हावाहुरीसँगै हल्कादेखि मध्यम वर्षाको अनुमान छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण गरेको छ। बुधबार विभागले ललितपुरमा आयोजना गरेको राष्ट्रिय मनसुन फोरम 2082मा मौसमविदले यस्तो प्रक्षेपण सार्वजनिक गरेका हुन्। विभागका वरिष्ठ मौसमविद विभूति पोखरेलले यो वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा र गर्मी हुने बताए। उनले वर्ष देशभरका स्थानहरूमा अनुसार 55देखि 65%, 45देखि 55% र 35देखि 45% वर्षा हुने सम्भावना रहेको बताए। यस वर्षको मनसुन ऋतुको अधिकतम तापक्रम पनि सरदरभन्दा बढी हुने सम्भावना रहेको बताउँदै उनले तापक्रम पनि स्थान अनुसार 55देखि 65%, 45देखि 55% र 35देखि 45% हुने जानकारी गराए। विभागका वरिष्ठ मौसमविद प्रतिभा मानन्दरले नेपालको परिप्रेक्ष्यमा 80% वर्षा मनसुनको सिजनमा हुने गरेको भन्दै यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न तयारी अवस्थामा बस्नुपर्ने बताइन्। नेपाली बजारमा सुनको मूल्य दुई दिनमा तोलामा 6700 रुपैयाँले बढेको छ। बिहिबार पनि सुन चाँदी दुवैको मूल्य बढेको छ। बुधबार प्रति तोला 5000 रुपैयाँले बढेको सुनको भाव यस दिन प्रति तोला 1700 रुपैयाँले बढेको हो। यो दुई दिनमा सुनको भाव तोलामा 6700 रुपैयाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव प्रति तोला 1,91,500 रुपैयाँमा कारोबार भइरहेको छ। बुधबार सुन प्रति तोला 1,89,800 रुपैयाँमा किनबेच भएको थियो। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 2025 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। बुधबार चाँदी प्रति तोला 1990 रुपैयाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 35 रुपैयाँले बढेको हो। मेची भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2081 र 82 को 10 महिनामा 12 अर्ब 94 करोड 20 लाख 60 हजार राजस्व सङ्कलन गरेको छ। मेची भन्सार कार्यालयले 10 महिनाको अवधिका लागि निर्धारित लक्ष्यको 91.51% राजस्व सङ्कलन गर्न सफल भएको छ। कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईका अनुसार चालु आर्थिक वर्षको वैशाख महिनामा 14 अर्ब 14 करोड 42 लाख 20 हजार राजस्व सङ्कलनको लक्ष्य रहेको थियो। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा मेची भन्सारबाट पेट्रोलियम पदार्थको आयातबाट 7 अर्ब 83 करोड 62 लाख 43 हजार राजस्व सङ्कलन भएको छ। त्यसैगरी तरकारीको आयातबाट 58 करोड 33 लाख 15 हजार, यातायातका साधन र तिनका पाटपूर्जाबाट 36 करोड 53 लाख 15 हजार राजस्व सङ्कलन भएको छ। खनिज उत्पादनबाट 24 करोड 10 लाख 30 हजार, कफीबाट 19 करोड 36 लाख 90 हजार राजस्व सङ्कलन भएको कार्यालयले जनाएको छ। गाजामा इजरायली आक्रमणमा थप हिंसात्मक चरणमा प्रवेश गरेपछि इजरायलभित्रै आक्रोश पैदा भएको छ। वामपन्थी राजनीतिक तथा इजरायली डिफेन्डर फोर्सका पूर्व डेपुटी कमान्डर यायर गोलानले समझदारीले देशले कहिले पनि कुनै पनि देशको नागरिकमाथि आक्रमण नगर्ने बताउँदै इजरायली नेतृत्वले विवेकपूर्ण काम नगरेको आरोप लगाएका छन्। पूर्व इजरायली रक्षा मन्त्री मोसे बोगो यालोनले सरकारले जसरी पनि सत्तामा रहिरहने सोचका कारण विध्वंस मचिरहेको आरोप लगाएका छन्।
9 महिना अघि हमासले इजरायलमा आक्रमण गर्दा यस अवस्थाको कल्पना समेत कसैले नगरेको उनीहरूको भनाइ छ। अहिले लाखौं मानिसहरूको ज्यान जोखिममा परिरहेको छ। धेरै हप्ता रोकिएको राहत सामग्री भर्खर गाजामा प्रवेश गर्न थालेका छन्। यसैबीच युद्धग्रस्त क्षेत्र गाजामा हमास विरुद्ध प्यालेस्टाइनीहरू पनि सडकमा उत्रिएका छन्। सयौं प्रदर्शनकारीहरूले युद्ध अन्त्य गर्न र गाजाबाट सैन्य समूह हटाउन माग गरेका छन्। भारतको छत्तीसगढ राज्यमा भारतीय सुरक्षा बलले गरेको कारवाहीमा 27 जना माओवादी लडाकु मारिएको दावी गरिएको छ। बस्तर क्षेत्रको नारायणपुर, बिजापुर र दन्तेवाड जिल्लाको सीमामा भएको मुठभेडका सीपीआईका अनुसार महासचिव एवं शीर्ष नेता नाम्बाला केशव राव पनि मारिएको प्रहरीले जनाएको छ। भारतका गृहमन्त्री अमित शाहले समेत सामाजिक सञ्जाल एक्समा नक्सवाद अन्त्य गर्ने लडाईँमा ऐतिहासिक उपलब्धि हासिल भएको उल्लेख गरेका छन्। हस्त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।